के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ बेसिक क्लास यही वैशाख 20 गतेदेखि सुरु भइसकेको छ। टाइम समय चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म र अर्को नयाँ एडभान्स क्लास चाहिँ यही जेठ 8 गतेदेखि सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म। सो मसँग तपाईहरु लाइभ जोडिएर बेसिक क्लास वा एडभान्स क्लास लिन चाहनुहुन्छ भने तपाईहरुले मलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो मेरो व्हाट्सएप नम्बर हो। व्हाट्सएपमा हजुरहरूले म्यासेज गर्नुभयो भने क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई व्हाट्सएपको माध्यमबाट नै उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा इङ्ग्लिस ग्रामरको स्ट्रक्चर लिएर आएको छु। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्ता सेन्टेन्सेस कसरी बनाउने। जस्तै हेर्नुहोस् त, पहिलो सेन्टेन्स छ, स्वास्थ्यमा सुधार ल्याउने कुरामा कसरत धेरै महत्त्वपूर्ण छ। दोस्रो, ब्याट्रीको हिसाबले यो फोन उत्कृष्ट छ। ब्याट्रीको प्राकृतिक स्रोतको दृष्टिले नेपाल धेरै सुन्दर देश हो। पिक्चर क्वालिटीको सन्दर्भमा अथवा पिक्चर क्वालिटीको मामलामा यो टिभीमा कुनै समस्या छैन। जनसङ्ख्याको हिसाबले चीन सबैभन्दा ठुलो देशमध्ये एक हो। समय व्यवस्थापन गर्ने कुरामा अथवा समय व्यवस्थापन गर्ने हिसाबले सन्दर्भमा मामलामा ऊ धेरै अनुशासित छ। सो यो सेन्टेन्सहरूमा हेर्दा कस्तो कस्तो सेन्स आइरहेछ यो सेन्टेन्समा। जस्तै स्वास्थ्यमा सुधार ल्याउने कुरामा कसरत महत्त्वपूर्ण छ। ब्याट्रीको हिसाबले, प्राकृतिक स्रोतको दृष्टिले, पिक्चर क्वालिटीको सन्दर्भमा अथवा मामलामा, जनसङ्ख्याको हिसाबले, समय व्यवस्थापन गर्ने कुरामा अथवा गर्ने हिसाबले, समय व्यवस्थापन गर्ने मामलामा सन्दर्भमा हो, यस्तो गर्ने कुरामा, यस्तो गर्ने हिसाबले, यसको सन्दर्भमा, यस्तो कुरामा, यस्तो टाइपको सेन्टेन्सेसहरू यहाँबाट बनिरहेको छैन। ठ्याक्कै एउटै छैन, सबै उस्तै उस्तै टाइपको छ है त। सो यसलाई हामीले इङ्ग्लिसमा कसरी बनाउन सक्छौँ यसबारेमा आजको भिडियोमा हामी सिक्न गइरहेका छौँ है त। अब यसको लागि तपाईँले एउटा कन्सेप्ट सिक्नुपर्ने हुन्छ र त्यो कन्सेप्ट छ, हेर्नुहोस्, कन्सेप्ट छ in terms of plus before एउटा, अर्को छ in terms of plus noun। भनेको यो जुन इन टर्म्स अफ छ नि, हो यो इन टर्म्स अफ प्रयोग हुन्छ यो सबै सेन्टेन्सहरू बनाउनको लागि। अनि इन टर्म्स अफ पछि चाहिँ कुनै भर्ब छ भने भर्बको आइएनजी फर्म लाग्छ र कुनै चिज छ भने कुनै नाउन आउँछ है त। अब in terms of plus बिफोरको अर्थ के हुन्छ भने कुनै काम गर्ने कुरामा अथवा कुनै काम गर्ने सन्दर्भमा, कुनै काम गर्ने मामलामा, कुनै काम गर्ने हिसाबले भन्नु पऱ्यो भने in terms of plus before आउँछ। भने अर्को कुनै कुराको हिसाबले, कुनै कुराको हिसाबले, कुनै कुराको दृष्टिले, कुनै कुराको मामलामा यसरी बोल्नु पऱ्यो भने चाहिँ हामी in terms of plus नाउनको प्रयोग गर्छौँ है त। अब यही कुरालाई इक्जाम्पलबाट हामी डिटेलमा हेर्छौँ, तर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के भने यसलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ त्यो बुझ्नुहोस्, इक्जाम्पलबाट बुझाउँछु है। जस्तै इक्जाम्पल छ, हेर्नुहोस्, इक्जाम्पल छ, पहिलो इक्जाम्पल हेर्नु, स्वास्थ्यमा सुधार ल्याउने कुरामा कसरत धेरै महत्त्वपूर्ण छ। अरू कुरा थाहा भएन, स्वास्थ्यमा सुधार ल्याउने कुरामा यो पार्टलाई बुझ्नु पऱ्यो है। कसरत धेरै महत्त्वपूर्ण छ, यो त नर्मल सेन्टेन्स भयो होइन। स्वास्थ्यमा सुधार ल्याउने कुरामा चाहिँ कसरत धेरै महत्त्वपूर्ण छ। अब स्वास्थ्यमा सुधार ल्याउने सम्बन्धमा, स्वास्थ्यमा सुधार ल्याउने सन्दर्भमा, मामलामा, त्यो हिसाबले कुरा गर्ने हो भने चाहिँ कसरत धेरै महत्त्वपूर्ण छ भन्ने सेन्टेन्स छ है त। यसरी बोल्नु पऱ्यो भने हामी इन टर्म्स अफको प्रयोग गर्छौँ। अब जस्तै पहिला स्वास्थ्यमा सुधार ल्याउने कुरामा भन्नु पऱ्यो, पहिला लगाउनु पऱ्यो इन टर्म्स अफ। अब सुधार ल्याउने कुरामा भने चाहिँ सुधार ल्याउनु भनेको त भर्ब हो, इम्प्रुभ, भर्ब भएपछि के हुन्छ ING, improving. In terms of improving health comma कसरत धेरै महत्त्वपूर्ण छ, यो के हुन्छ exercise is very important. ल यसरी बनाउनु पऱ्यो है। अर्को सेन्टेन्स हेर्नुहोस्, जस्तै ब्याट्रीको हिसाबले यो फोन उत्कृष्ट छ, हामी बोल्छौँ नि होइन। ल जस्तै कुनै एउटा फोन छ, एउटा फोन भयो, अब यो फोनमा धेरै चिजहरू हुन्छन्, ब्याट्री मात्र त हुँदैन, ब्याट्री कतिको टिक्ने भन्ने मात्र हुँदैन, यो फोनको क्वालिटी हुन्छ, साउन्ड हुन्छ, अब यो फोनको क्यामेराको कुरा हुन्छ, भनेपछि यो फोनमा धेरै कुरा हुन्छन्। तर ब्याट्रीको हिसाबले चाहिँ अथवा ब्याट्रीको मामलामा ब्याट्रीको कुरालाई हेर्ने हो भने यो फोन उत्कृष्ट छ। ल हेर्नुहोस्, हामी यसरी बोल्छौँ नि, क्यामेराको हिसाबले, क्यामेराको दृष्टिले यो फोन उत्कृष्ट छ भन्छौँ होइन। कोही मान्छेले चाहिँ के भन्छन्, अब क्यामेरा ब्याट्रीभन्दा बाहेक जस्तै अब स्पेसको कुराहरू होला होइन, स्मुथनेसको कुरा होला, चलाउन कतिको कम्फर्टेबल छ, चलाउन एकदम कम्फर्टेबलको हिसाबले चाहिँ यो फोन राम्रो छ भन्छौँ नि। भनेपछि यो फोनमा धेरै क्वालिटीहरू छ, तर ब्याट्रीको हिसाबले हेर्ने हो भने चाहिँ यो फोन उत्कृष्ट छ। अरू पनि छ यसमा क्वालिटी, तर अहिले चाहिँ कुन चिजलाई हामीले सन्दर्भ लिएका छौँ भने ब्याट्रीको सन्दर्भ लिएका छौँ है त। अब यसलाई यसरी बनाउने, अब इन टर्म्स अफलाई पछाडि पनि गर्न मिल्छ। पहिला यो फोन उत्कृष्ट छ, this phone is excellent, this phone is excellent. अब ब्याट्रीको हिसाबले भन्नलाई के भन्नु पऱ्यो, इन टर्म्स अफ, यहाँ त कुनै काम छैन, ब्याट्रीको कुरा गरेको छ, इन टर्म्स अफ ब्याट्री। अब ब्याट्री मात्र भने पनि मिल्छ, भन्न खोजेको in terms of battery life भन्नु खोजेको, ब्याट्रीको लाइफ, ब्याट्री कतिको टिक्छ भन्ने हिसाबले यो फोन उत्कृष्ट छ, राम्रो छ, धेरै बेर टिक्छ यसको ब्याट्री, अरू फोनभन्दा धेरै बेर टिक्छ। This phone is excellent in terms of battery life, यसरी है। अब अर्को एउटा सेन्टेन्स हेर्नुहोस्, प्राकृतिक स्रोतको दृष्टिले नेपाल धेरै सुन्दर देश हो होइन। प्राकृतिक स्रोतको दृष्टिले नेपाल धेरै सुन्दर देश हो। जति नेपालको कुनै नराम्रो पक्षहरू पनि छ, अरू अरू कुराहरू पनि छ, नेपालको धेरै क्वालिटीहरू छ, तर यो हामीले एउटा चिजलाई हेरौँ, धेरै चिजहरू छ नेपाललाई हेर्नुपर्ने, तर प्राकृतिक स्रोतको दृष्टिले हेर्ने हो भने, प्राकृतिक स्रोतको हिसाबले, प्राकृतिक स्रोतको सम्बन्धमा हेर्ने हो भने, प्राकृतिक स्रोतको सन्दर्भमा, प्राकृतिक स्रोतको मामलामा हेर्ने हो भने नेपाल धेरै सुन्दर देश हो। तपाईँ जसरी भन्नुहोस् नेपालीमा केही फरक पर्दैन, नेपालीमा जसरी बोले पनि यसको इङ्ग्लिस त्यही इन टर्म्स छ है त। अब के हुन्छ यसमा, प्राकृतिक स्रोतको दृष्टिले भन्नु पऱ्यो भने in terms of natural resources, ल in terms of natural resources Nepal धेरै सुन्दर देश हो। Nepal is a very beautiful country. Nepal is a very beautiful country. In terms of natural resources, Nepal is a very beautiful country. यसरी गर्नु पऱ्यो है त। सिचुएसनल हुन्छ, बुझ्नु पऱ्यो। पिक्चर क्वालिटीको सन्दर्भमा अथवा पिक्चर क्वालिटीको मामलामा यो टिभीको कुनै गुनासो छैन। अब गुनासो छैन, यो टिभीमा कुनै समस्या छैन, तपाईँ जसरी बोल्नुहोस् नवरी है त। ल अब हेर्नु, सुरुमा पिक्चर क्वालिटीको सन्दर्भमा मामलामा भन्नु पऱ्यो होइन, के हुन्छ, in terms of picture quality, in terms of picture quality this TV has no issues, no complaints पनि हुन्छ, no issues, no complaints. ल in terms of picture quality मतलब पिक्चर क्वालिटीको मामलामा चाहिँ यो टिभीको कुनै गुनासो छैन। यो टिभी अलि महँगो छ होइन, अनि यसको साउन्ड ठिक ठिकै छ, तर पिक्चर क्वालिटीको मामलामा चाहिँ दामी छ भनेपछि त्यो विभिन्न गुणहरू हुन्छ, त्यो एउटा गुणको सन्दर्भमा भनेको यसरी एउटा गुणलाई हामीले जब युज गर्छौँ नि है त। ल जस्तै पढाइको सन्दर्भमा भन्ने हो भने, पढाइको कुरामा हेर्ने हो भने ऊ एकदमै राम्रो छ, तर उसको बानी व्यवहार राम्रो छैन, मान्छे एकदम घमण्डी छ, भनेको मान्दैन, तर पढाइ चाहिँ राम्रो छ भने पढाइको सन्दर्भमा हेर्ने हो भने ऊ राम्रो छ। यस्तो टाइपको सेन्टेन्स हामी जब बोल्छौँ इन टर्म्स अफको प्रयोग गर्छौँ है त। अर्को हेर्नु, जनसङ्ख्याको हिसाबले, यस्तो हिसाबले पनि बोल्छौँ, जनसङ्ख्याको हिसाबले चीन सबैभन्दा ठुला देशहरूमध्ये एक हो कि नै। रोजगारीको हिसाबले अर्कै हुनसक्छ, जनसङ्ख्याको हिसाबले चाहिँ ठुला देशमध्ये एक हो। अब यसलाई पनि इन टर्म्स अफ गर्नुपर्छ है त। In terms of population, in terms of population China is, China चाहिँ सबैभन्दा ठुला देशमध्ये एक हो। China is one of the अब लार्जेस्ट, सबैभन्दा ठुलो भने लार्जको लार्जेस्ट हुन्छ, one of the largest countries देशहरूमध्ये है त। धेरै देशहरू छन्, सबैभन्दा ठुला देशहरू धेरै छन् हैन, त्यो मध्ये एक हो। In terms of population China is one of the largest countries है त, जनसङ्ख्याको हिसाबले चाहिँ। अर्को छ समय व्यवस्थापन गर्ने हिसाबले ऊ धेरै अनुशासित छ, अथवा समय व्यवस्थापन गर्ने कुरामा अब ऊ धेरै अनुशासित छ, यसलाई पहिला बनाए पनि हुन्छ। He is very disciplined, he is very disciplined के हिसाबले भन्दा इन टर्म्स अफ भनेको हिसाबले, के हिसाबले भन्दा व्यवस्थापन गर्ने हिसाबले। सो व्यवस्थापन गर्नु त एउटा भब हो, भबलाई के गर्नुपर्छ, आइएनजी गर्नु पर्यो। In terms of managing time, व्यवस्थापन समय म्यानेज गर्ने कुरामा चाहिँ एकदमै अनुशासित छ है त। कुनै कुनै कुरामा ऊ अनुशासित नहुन सक्छ, तर यो समय व्यवस्थापन गर्ने हिसाबले हो, यो क्वालिटीमा यो सन्दर्भमा चाहिँ ऊ एकदम अनुशासित छ। हो, कसैको कुनै क्वालिटीहरू हामी यसरी एक्सप्लेन गर्छौँ नि, यो सन्दर्भमा यस्तो हिसाबले यसको दृष्टिले होइन, अहिले गरे जस्तै प्राकृतिक स्रोतको दृष्टिले यसरी बोल्छौँ नि हामी, हो यो सेन्स ल्याउनु पऱ्यो। पैसाको दृष्टिले यो जागिर त्यति राम्रो छैन। पैसाको दृष्टिले हेर्ने हो भने जस्तै यो जागिर सजिलो छ, काम गर्न सजिलो, गाह्रो हिसाबले हेर्ने हो भने सजिलो छ, तर पैसाको दृष्टिले यो जागिर त्यति राम्रो छैन। हो, एउटा कोणबाट हेर्दा चाहिँ त्यति राम्रो छैन भने होइन। अब यसमा के हुन्छ, this job is not that good, त्यति राम्रो छैन भन्नलाई this job is not that good in terms of money, in terms of money, पैसाको हिसाबले चाहिँ के काम सजिलो पनि छ, काम इन्ट्रेस्टिङ पनि छ, रमाइलो लाग्ने खालको पनि छ, एकदम एक्साइटिङ जब छ, तर पैसा धेरै आउँदैन यसमा, तलब राम्रो छैन भने के हुन्छ, पैसाको दृष्टिले यो जागिर त्यति राम्रो छैन, पैसाको सन्दर्भमा पैसाको हिसाबले हेर्ने हो भने राम्रो छैन, यसरी है त। ग्रामरको हिसाबले हेर्ने हिसाबले यो किताब साँच्चै उपयोगी छ। अब मानौँ कुनै एउटा किताब छ होइन, यो किताबमा वर्ड मिनिङ चाहिँ एकदमै कम छ, भोकाबुलरीको हिसाबले चाहिँ यो किताब राम्रो छैन, तर ग्रामरको हिसाबले यो किताब साँच्चै उपयोगी छ, यसरी है त। अब त्यो किताबभित्र त धेरै कुरा हुन्छन्, त्यो मध्ये ग्रामरको हिसाबले चाहिँ हेर्ने भने उपयोगी छ। यसमा के हुन्छ, ग्रामरको हिसाबले in terms of grammar this book is really उपयोगी भनेपछि के हुन्छ, useful. In terms of grammar this book is really useful. Next, so concept बुझ्ने अनि यसलाई अब आफ्नो दैनिक जीवनमा प्रयोग गर्न थाल्ने अनि इङ्ग्लिस बोल्ने बेलामा युज हुन्छ है त। अतिरिक्त क्रियाकलाप र खेलको हिसाबले मलाई यो स्कुल राम्रो लागेन। जस्तै यो स्कुलमा धेरै कुराहरू छन्, यो स्कुलमा अब अतिरिक्त क्रियाकलाप पनि छ, खेल पनि छ, पढाइ पनि छ। अब पढाइ चाहिँ ठिक छ यो स्कुलको, तर एक्स्ट्रा एक्टिभिटिजहरू र गेम्सहरू हुन्छ नि, त्यो गेम्सको हिसाबले हेर्ने हो भने यो एङ्गलबाट हेर्ने हो भने चाहिँ यो स्कुल मलाई राम्रो लागेन। सो मलाई यो स्कुल राम्रो लागेन, यानि मैले यो स्कुल राम्रो पाइनँ भन्न खोजेँ है। सो मलाई यो स्कुल राम्रो लागेन, के हुन्छ, I didn't find this school good.
Simple present tense, simple past tense है। अब के को हिसाबले भन्दा इन टर्म्स अफ के को अतिरिक्त क्रियाकलाप, एक्स्ट्रा एक्टिभिटिज एन्ड गेम्स, यसरी है त। अर्को हेर्नु, आजको लास्ट सेन्टेन्स नै हो यो। 10वटा सेन्टेन्स त इनफ हुन्छ बुझ्नको लागि। पैसा कमाउने सन्दर्भमा अमेरिका सबभन्दा राम्रो देश हो, मानौँ न, कसैले भन्छन् नि होइन, पैसा कमाउने हिसाबले हेर्ने हो भने अमेरिका सबभन्दा राम्रो देश हो। अब सोसियल सेक्युरिटी फेरि अमेरिकामा छैन, तर पैसा कमाउने हिसाबले चाहिँ, पैसा कमाउने सन्दर्भले, पैसा कमाउने मामलामा, पैसा कमाउने सन्दर्भमा, पैसा कमाउने दृष्टिले, पैसा कमाउने हिसाबले हेर्ने हो भने जसरी बोल्नुहोस् के मतलब भएन है। अमेरिका सबभन्दा राम्रो देश हो। पैसा कमाउने सन्दर्भमा भन्नु पऱ्यो भने के हुन्छ? इन टर्म्स अफ, कमाउनु भनेको त भर्ब हो, भर्बलाई त आइएनजी चाहियो। In terms of earning money, अब आम्दानीको हिसाबले भने अब इन टर्म्स अफ इन्कम मात्र गरे नि हुन्छ, इन टर्म्स अफ इन्कम होइन। अमेरिका सबैभन्दा राम्रो देश हो, America is the best country, सबैभन्दा राम्रोलाई the best भन्छ। ल, America is the best country. So यसरी हामीले इन टर्म्स अफलाई युज गर्न सक्छौँ हाम्रो डेली लाइफमा। हेर्नु, यस्तो साना साना स्ट्रक्चरहरू हुन्छन् जुन हामीले ख्यालै गरे हुँदैन, यादै गरे हुँदैनौँ। यदि यस्तो स्ट्रक्चरहरूलाई हामीले राम्रोसँग युज गर्न जान्ने हो भने होइन, एकदमै राम्रो हुन्छ इङ्ग्लिस बोल्नको लागि। अब यसलाई सम्झिने, यसलाई अरू पनि विभिन्न सेन्टेन्सहरूमा युज गर्ने, आफ्नो डेली लाइफमा प्रयोग गरेर इङ्ग्लिस बोल्न सक्ने हुने। जति हामीले यसलाई प्र्याक्टिस गर्छौँ त्यति नै यो हाम्रो बानी बन्ने हो र हाम्रो बानी नबन्नेसम्म यो चिजहरू गाह्रो हुन्छ, पढेको कुरा नि बिर्सिन्छ। हामीले त्यसलाई ह्याबिट बनाउनुपर्छ। ओके, सो गाइज, छोटो भिडियो थियो, त्यस्तो धेरै ठुलो ग्रामरको कन्सेप्ट थिएन, सामान्य थियो, तैपनि कतिपय साथीहरूलाई बारेमा थाहा नहुनसक्छ। सो थाहा थिएन भने तपाईँले पनि थाहा पाउनुभयो, बुझ्नुभयो। सो यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब यस्तै इम्पोर्टेन्ट टपिक लिएर म फेरि अर्को भिडियोमा आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई,